हेलो नमस्कार अनि धेरै धेरै स्वागत छ मेरो भ्लगमा। आज धेरै दिनपछि मलाई देख्दै हुनुहुन्छ। तपाईहरुको दशैं राम्रो भयो होला। दीपावलीको धेरै धेरै शुभकामना। आज म विशेष ठाउँमा छु, विशेष काम छ। तपाईहरु भिडियो अन्तिमसम्म हेर्नुहोला, म कहाँ छु के छु भन्ने कुरा। यता आन्टी हुनुहुन्छ, हामी अहिले ठ्याक्कै कता छौँ भन्ने कुरा चाहिँ म भन्दिनँ, तपाईहरु भिडियो हेर्नुहोला अन्तिमसम्म अनि थाहा पाउनुहुनेछ। हामी 2-3 दिनको यात्रापछि हिजो साँझ यहाँ आइपुग्यौँ। कहाँ होला तपाईहरु, त्यसको लागि चाहिँ भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। हामी रेडी भएर यहाँबाट निस्क्यौँ, जाँदैछौँ विशेष ठाउँमा, विशेष काममा। हेलो बाबु, ल जाए। उहाँहरू चाहिँ बैतडीको हुनुहुन्छ, उहाँहरूको पनि विशेष काममै आउनु भएको हो हामीसँग। हामी हिजो भेट भएको राति हामी जाँदैछौँ हिरोलाई भेट्न, हिरोको विशेष काममा। कतिखेर भेटेला, कस्तो भयो होला भनेर खुल्दुली लगाइरहेछ। बाबु हजुर घर कहाँ हो? दार्चुला बाबु। दार्चुला। सब पश्चिमका यति टाढा टाढा फालेर रहेछ कि हाम्रो बाजुरा हो। बाजुरा हो।
भन्ने के आउने
वडामा दली धर्दा।
ल ल दशहरा लान आउँछु भन्नु अगाडि भन्नु दशहरा नम्बरमा दशहरा आउनु भन्नु।
बनाउनु।
आवाज छोड्दो रहेछ।
देखिएको थियो।
बिस्तारै हुन्छ।
अब राष्ट्रिय गान बज्न गइरहेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूलाई।
प्रकाशको चिन्नु है बसेर। कुन ऊ पर देखेँ मैले त्यसलाई, मैले देखेँ।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा उच्च छवि बनाएको नेपाली सेना जस्तो गरिमामय संस्थाको सिपाही दर्जामा नियुक्ति हुनुभएको यस सुखद घडीमा औपचारिक रूपमा नेपाली सैनिक परिवारभित्र स्वागत गर्दै तपाईहरू सबैलाई नेपाली सेना र मेरो व्यक्तिगत तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। नियुक्त तालिमे सिपाहीहरू, यस तालिम पश्चात तपाईहरू राष्ट्र, जनता र संस्थाप्रति समर्पित एक कर्मठ, इमान्दार, अनुशासित एवं नेपाली सेनाको मूल्य मान्यता र परम्परालाई पालना गर्ने तथा जस्तो सुकै अप्ठ्यारो परिस्थितिमा समेत विचलित नहुने नेपाली सेनाको सदस्य हुनुभएको छ।
आजबाट तपाईहरू राष्ट्र, जनता र नेपाली सेनाप्रति थप जिम्मेवार हुनुभएको स्मरण गराउँदछु। माटोले माग्दैन, आफैले दिनुपर्छ भन्ने यथार्थलाई मनन गर्दै तपाईहरू आगामी दिनहरूमा नेपाली सेनाको छवि उच्च राख्न उत्कृष्ट ढङ्गले कार्य सम्पादन गर्नुहुनेछ भन्नेमा पनि म विश्वस्त छु। शान्तिको समयमा सेनाको प्रमुख दायित्व भनेको भविष्यमा सामना गर्नुपर्ने चुनौतीहरूलाई पहिचान गर्दै जमिन नै हाम्रो मुख्य हतियार हो भन्ने यथार्थलाई आत्मसात गरी जमिनको सही विश्लेषण र प्रयोग गर्दै नेपाली परिवेश सुहाउँदो किसिमले लडाईँ लड्न सक्ने पेशेवर जनशक्ति तालिम मार्फत तयार गर्नु हो। सोही यथार्थलाई मनन गरी नेपाली सेनाले सकल दर्जालाई स्तरीय तालिम मार्फत आइपर्ने जस्तोसुकै चुनौतीहरूलाई सामना गर्न सक्ने क्षमताको विकास गर्दै आइरहेको छ। यद्यपि बदलिँदो विश्व परिवेश, नवीनतम प्रविधिहरूको विकास र प्रयोगका कारण विश्वमा नयाँ नयाँ सुरक्षा चुनौतीहरू थपिँदै गइरहेका छन्। यस्ता सुरक्षा चुनौतीहरूलाई सामना गर्न सक्ने जनशक्तिको उत्पादन गर्न आधारभूत तालिमहरूलाई विशेष महत्त्व दिई नेपाली माटो र भूगोल सुहाउँदो पाठ्यक्रम तर्जुमा गरेर तपाईहरूलाई तालिम प्रदान गरिएको हो। आधारभूत तालिम तपाईहरूको सैनिक जीवनको सुरुवात मात्र हो। आगामी दिनहरूमा तपाईहरूलाई विभिन्न सैनिक पेसागत तालिमहरूले अझै तिखार्दै लैजानेछन्। तपाईहरूले नेपाली सेनाका विभिन्न युनिटहरूमा गएर प्रदर्शन गर्नुहुने क्षमता, कार्यकौशलता, नेतृत्वदायी भूमिका, जुझारुपन र भविष्यमा गर्नुपर्ने तालिमहरूमा प्राप्त गर्नुहुने नतिजाको आधारमा वृत्ति विकासको साथै विभिन्न अवसरबाट समेत पुरस्कृत हुने मौका नेपाली सेनाले प्रदान गर्ने व्यवहार म तपाईहरूलाई अवगत गराउन चाहन्छु। तपाईहरूले यस तालिममा सिक्नुभएको सैनिक आधारभूत ज्ञानलाई थप परिष्कृत गरी व्यक्तिगत तथा पेसागत क्षमता अभिवृद्धि गर्दै हासिल गरेका ज्ञानलाई समग्र सङ्गठनको हितमा लगाउनुहुनेछ र देशले मागेको खण्डमा निस्वार्थ रूपले सदैव वफादार रही आफ्नो कर्तव्य पथमा अटल भई योगदान गर्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु।
तपाईँहरूले थाहा पाइसक्नुभयो भिडियो देखेर। आज भाइको पास आउट थियो। आज 27 गते बुटोलमा छौँ हामी। अनि सबै सकिएर अहिले भाइ चाहिँ उता सामान लिन गएको छ। आन्टी र म यहाँ बसेका छौँ, झ्याउ लगाइरहेको छ। यहाँ पछाडि पनि धेरैजना बस्नुभएको छ, कञ्चनपुरतिरको हुँदो रहेछ उहाँहरू चाहिँ। एकदम रमाइलो भयो। जुन उसको सपना थियो आर्मी भन्ने, आर्मी पनि बन्यो। अनि 9 महिना भन्ने मात्र हो, लगभग 10-11 महिनाको कठिन तालिमपछि आज एकदम खुसीको दिन, पास आउट हुने दिन। बाजुराबाट हामी 25 गते हिँडेको, हिजो बेलुका, अस्ति बिहान हिँडेको, हिजो बेलुका हामी बुटोल आइपुग्यौँ अनि होटलमा बसेका थियौँ। अनि त्यसपछि आज चाहिँ भाइको पास आउट भयो। अब हामी त्यसलाई कुरिरहेछौँ कतिखेर आउँछ। यता अगाडि हाइवे, यो ब्यारेक, गर्मी कस्तो हो। घर जाँदै यिनीहरूको वेटिङमा छ। खै सामेल भन्छ अरे यसलाई चाहिँ, सामेल भइरहेछन्। कुन चाहिँ हुन् कुन चाहिँ हुन् हामी त चिन्नै सक्दैनौँ, सबै एउटै ड्रेसमा छन्, हल्लिँदा नि हल्लिँदैनन्। अब हामी घरतिर लाग्यौँ। हाम्रो भाइ कुन ठाउँमा आउँछ?
ल्या गरको छ है। खै झोला दे मलाई। ओ कति धेरै सामान हुँदो रहेछ यिनीहरूको त। हुन त बिचरा यहीँ बस्ने गरेर खाने गरेर ल्याएको हुन्छ। मैले एउटा भाइको जेब्रा बोकिदिएँ, ऊ चाहिँ अगाडि कता गइहाल्यो। आन्टीले पनि झोला बोकिदिनु भयो। लाउरे भाइहरू सबै भाइ त हुनुहुन्छ होला ठुलो। हामी चाहिँ अघि एकदम धेरै व्यस्त भयौँ, त्यही भएर भिडियो बनाउन पाएनौँ। अब चाहिँ हामी यहाँबाट सुर्खेत जाँदैछौँ। हाम्रो आर्मी लाउरे यो, यसलाई यसकै पास आउट थियो, दुःख गरेर आएको हामी तेरो लागि। आउनु पऱ्यो। अनि कस्तो अनुभव भइरहेछ त नि?
अनुहार त्यहाँ राम्रो भइरहेको।
राम्रो भइरहेछ। लाउरे बन्ने सपना थियो, लाउरे बन्यो पनि र पास आउट पनि भयो। कस्तो हिजो जस्तो लाग्छ दिदी, म कहिले पल्टन जाउँला भन्थ्यो, केटो पल्टन जाने नि भयो। ल एकदम धेरै धेरै शुभकामना, अझै आगामी दिनमा एकदम राम्रो होस्। ओके, यहाँले यो आन्टीलाई कस्तो लाग्दैछ?
राम्रो लाग्यो,
राम्रो लाग्दो? बुढोल खुसी लाग्यो?
खुसी लाग्यो।
ए यहाँ गर्मी भएर पसिना आएछ आमामा। ए खुसी लाग्यो होइन? धेरै खुसी लाग्यो?
धेरै लाग्यो।
ए ओके।
बाबा गर्मी कस्तो छ हौ?
अँ भने कस्तो गर्मी। ओके बाई बाई भनिदिनु सबजनालाई। बाई बाई, हामी बाजुरा जाँदैछौँ भन्नु।
ओके बाई बाई, हामी बाजुरा जाँदैछौँ।
Okay bye guys, thank you अन्तिमसम्म video हेरिदिनु भयो।